बिहिबार साँझ बागलुङको ताराखोलामा रहेको मेडिकलमा उपचार गरी त्यहाँ ज्वरो नघटेपछि पोखराको मणिपालमा रिफर गरिएका एक बालकले पोखराका कुनै पनि अस्पतालमा 20 घण्टासम्म उपचार सेवा पाउन सकेनन्। बागलुङबाट सुरुमा मणिपाल पुर्याइएका यी बालकलाई मणिपालले उपचार गर्न मानेन। त्यसपछि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइयो, तर यहाँका डाक्टरले उपचार दिन नमानेपछि अस्पतालको हाताभित्र रहेको चौतारीमा यी बालकको परिवारले रात बिताउन बाध्य भएको छ। गण्डकी अस्पतालले यसअघि पनि ज्वरोको बिरामीलाई चौरमै रात बिताउन बाध्य बनाएको थियो। सङ्घीय सरकारको आडमा प्रदेश सरकारलाई अटेरी गर्ने काम भइरहेको बताउँदै गण्डकी प्रदेशका सामाजिक विकास मन्त्रीका स्वकीय सचिव प्रकाश पौडेलले अस्पतालको जनविरोधी गतिविधि विरुद्ध आक्रोश पोख्नुभयो।
हजुरहरूले पनि बुझ्नुपर्ने कुरा, गण्डकी प्रदेश सरकार र केन्द्र यो हस्पिटललाई केन्द्र सरकारको मातहतको हस्पिटल बनिएको छ। त्यही भएर यहाँको म्यानेजमेन्ट सबै उनीहरूले चाहिँ केन्द्रको हवाला दिँदै प्रदेशको बातलाई चाहिँ उनीहरूले चाहिँ नकारिरहेछन्। त्यो भएको भएर यसको म्यानेजमेन्टमा कमजोरी भएको कुरा म मिडिया साथीहरूलाई चाहिँ म जानकारी गराउँछु।
पौडेलले बिरामीको आफन्तलाई आकस्मिक कक्षमा आफैले पुर्याएर चिकित्सकहरूलाई बिरामीलाई आवश्यकता अनुसार उपचार गराउन आग्रह गरेर अस्पतालबाट बाहिरिनु भएको थियो। पौडेलको आग्रहपूर्ण चेतावनीपछि भने चिकित्सकले बिरामी बालकको ज्वरो चेकजाँच गरी स्वाब टेस्ट गरेका थिए। बालकले ज्वरोको उपचार नपाएपछि अस्पतालको हाताभित्र रात बिताउन बाध्य भएको समाचार थाहा पाएपछि बागलुङ पोखरा सम्पर्क समाजका अध्यक्ष सोम पाण्डे सहितको टोली अस्पतालमा पुगेको थियो। सरकारी अस्पतालमै बिरामीले उपचार नपाउनु गैर जिम्मेवार काम भएको पाण्डेले बताउनुभयो। पोखराको सरकारी र निजी अस्पतालहरूले यति बेला ज्वरोको बिरामीलाई नहेर्ने भएकाले यस्ता अस्पताललाई सरकारले कारवाहीको दायरामा ल्याउन उहाँले माग गर्नुभयो।
बागलुङको तारा गाउँपालिकाबाट चाहिँ आएको एकजना बच्चा, 6 वर्षको बच्चाले चाहिँ उपचार पाएन भन्ने खबर पाएपछि हामी यहाँ आयौँ र अवस्था कस्तो रहेछ भने बच्चालाई चाहिँ हिजै पोखरा ल्याइ पुर्याएको रहेछ। उसको कुनै पनि परिवारमा ट्राभल हिस्ट्री पनि छैन र उसलाई चाहिँ अरू त्यस्तो केही समस्या छैन। यो सिजनल फ्लूको नै समय हो, सामान्य रुगा खोकी ज्वरो को कारणले चाहिँ छातीमा अलिकति इन्फेक्सन देखिएको छ भनेपछि गलकोटबाट आरोग्य हस्पिटलबाट मणिपाल रिफर गरियो र मणिपाल आइसकेपछि मणिपालमा चाहिँ चेक गर्दा पहिला ज्वरो देखिएन, पछि ज्वरो देखिसकेपछि उसलाई चाहिँ यहाँ उपचार हुँदैन भनेर फेरि गण्डकी पठाइदियो। गण्डकी हस्पिटलमा पनि बिहानैदेखि धेरै समय चाहिँ चौरमा चाहिँ राखेको अवस्था थियो र यो चाहिँ प्राइभेट हस्पिटल मात्र होइन, यो चाहिँ जुन सरकारी अस्पताल छ, सरकारी अस्पतालमा पनि यस्तो यो लापरवाही भइसकेपछि हामीले विभिन्न निकायमा बागलुङ समाज पोखराको तर्फबाट विभिन्न निकायमा ध्यान आकर्षण पनि गराएका थियौँ र पछि चाहिँ बच्चालाई अहिले इमर्जेन्सीमा राखिएको अवस्था छ। यो कोरोनाले भन्दा पनि अरू रोगले मान्छेले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था देखिएको छ। यो चाहिँ यसमा चाहिँ सम्बन्धित निकायहरू गम्भीर हुनु पर्यो भन्ने चाहिँ धारणा राख्न चाहन्छु।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक अर्जुन आचार्यले भने अस्पतालमा कुनै पनि बिरामीले उपचार नपाएको बारेमा आफूले थाहा नपाएको बताउनुभयो। आफ्नो अस्पतालमा सबै किसिमको बिरामीहरूले सधैँजसो नियमित चेकजाँच गरिरहेको निर्देशक आचार्यले दावी गर्नुभयो। सरकारले आफूहरूलाई कोरोनाको बिरामीको उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आग्रह गरेपछि सोही अनुरूप पीपीई सहित स्वास्थ्यकर्मीहरू समेत छुट्याएर आफूहरू तयारी अवस्थामा रहेको समेत उहाँले बताउनुभयो।
के हो भन्दाखेरि हस्पिटल पुरै सेवा बन्द गरेर डेडिकेटेड चाहिँ बनाएर अरू सेवा बन्द गर्ने काम चाहिँ असम्भव भने हो। आज पनि त असम्भवै छ। त्यही भएर त्यो योलाई चाहिँ हामीले यसलाई बनाएर अनि यतापट्टि रिट्रोफिटिङको यो डिक्यान्टिङमा जाने भन्ने कुरो हो। अब यो बढ्दै गएको स्थितिमा त अटोमेटिक यो पुरै हुन्छ। अहिले यो भएछ 10 बेड, 10 बेड, यतापट्टि 50 बेड हुन्छ यहाँ छ। यसले पनि भ्याएन भने पुरै हस्पिटल हुन्छ होइन, त्यो भन्ने कुरो हो। त गलत तरिकाले बुझिएको, अब यसलाई सबैले बुझ्नु भएको छ। मलाई त्यस्तो लाग्दैन, हाम्रो हस्पिटलमा उपचार हुन्छ होइन।
गयो भनेर पनि धेरै गुनासोहरू आए।
फर्किएर को गयो भन्ने कुरो त मलाई पनि थाहा छैन होइन। अब पत्रकारज्यूलाई पनि थाहा छ भने हामी बुझौँला। अब एउटा के छ भन्दाखेरि यहाँ आएर जाने कस्तो हुनसक्छ भन्दाखेरि अब कोही चाहिँ यतै टेस्ट गरौँ भनेर आउने नि हुनसक्छ र अब उसलाई भर्ना पर्दैन भनेपछि त घर पठाउने कुरै आयो। भर्ना गर्नु पर्ने बिरामी चाहिँ औषधि पाउनुहुन्छ, औषधि खुवाउनु पर्ने औषधि पाउनुहुन्छ र अनि फिर्ता हुनुहुन्छ, त्यस्तो हो।
अरूबेला बिरामी खोज्नको लागि ठेक्का लगाउने निजी अस्पतालहरूले यति बेला सामान्य बिरामीको समेत उपचार गर्न छोडेका छन्। तर गण्डकी प्रदेशको राजधानी पोखराको प्रतिष्ठित सरकारी अस्पतालले नै बिरामीको उपचार नगर्नु जस्तो दुखद र घृणित विषय अरू केही हुन सक्दैन।
कोरोना भाइरसको संक्रमणको नाममा न्यूनतम मानवीयता नदेखाउने जो कोही अस्पताल र त्यसका सञ्चालकहरूलाई दण्डित गरिनुपर्छ। ABC reporter Gita Rana Magar, Pokhara.